नमस्कार सम्पूर्णलाई। आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण सिक्किमभरि खटी खाने अनि खुवाउने श्रमिक वर्गलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। अनि आजको दिन त्यसै हुन आएन, तर आजको दिनलाई जो हामी मे डे यानि कि श्रमिक दिवस भनेर हामी मनाउने गर्छौं, आजको दिन हुनको लागि विश्वको धेरैभन्दा धेरै मजदुरहरूले त्याग गरे, बलिदान गरे, तपस्या गरे अनि उहाँहरूको एकताको कारणले गर्दाखेरि आजको दिनलाई हामी याद गर्ने गर्छौं, हामी सम्झना गर्ने गर्छौं अनि मनाउने गर्छौं। अनि आज साँच्चै नै श्रमिकहरूले श्रम नगरे देश पनि अघि बढ्न सक्दैन, देशले पनि उन्नति गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि आजको यस दिनमा एसडीएफ पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमभरि रहनुभएका श्रमिक वर्गलाई हामी हार्दिक बधाई पनि टक्राउन चाहन्छौं। साथै पार्टीको तर्फबाट तपाईहरूप्रति हामी कृतज्ञता पनि टक्राउन चाहन्छौं। साथै आजको दिनमा तपाईहरू सबैजनाको सुस्वास्थ्य अनि दीर्घायुको पनि हामी कामना गर्दछौं। अनि विशेष गरी आज कुरा गरौं सिक्किमको। सिक्किममा 2019 सालदेखिको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा छ अनि उहाँहरूको पार्टीको सिद्धान्तले त प्रजातान्त्रिक समाजवाद भनेर भन्ने गर्छ। तर आजको दिनमा हामीले एकचोटि चिन्तन गर्नुपर्ने विषय बनिरहेको छ के साँच्चै नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ समाजवाद पार्टी छ कि छैन भनेर। अनि 2019 देखिको 2025 सम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरे पश्चात के उहाँहरूले श्रमिकहरूलाई साँच्चै नै सम्मान गर्नुभएको छ या कतिको सम्मान गर्नुभएको छ भनेर पनि आजको दिनमा हामीले चिन्तन गर्नुपर्ने एउटा विषय रहेको छ। विशेष गरी हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन अहिले सरकार छ उहाँको काम गराई हेर्दाखेरि हामी कस्तो देख्छौँ भन्दाखेरि श्रमिकहरूलाई सम्मान गर्नको साटो श्रमिकहरूको पेटमा लात हानिरहेको हामीले देखिरहेको छौँ। उहाँहरूको आफ्नो पार्टीको सिद्धान्तबाट पनि उहाँहरू बाहिर निस्किकन उहाँहरू केवल पुँजीवादीको मात्र सरकार बनिरहेको, शोषक समान्तीहरूको मात्र सरकार बनिरहेको हामी देखिरहेको छौँ। अनि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, यो सरकार चाहिँ केवल पुँजीवादीको मात्र सरकार भइरहेको छ, केवल शोषक समान्तीहरूको, दलालहरूको, चोरहरूको सरकार मात्र बनिरहेको छ। अनि सिक्किमको जनताले श्रमिकहरूले बनाएको सरकार जनताको लागि, श्रमिकको लागि हुनुपर्ने, तर उल्टा श्रमिकको पसिनालाई लुटी खाने, उहाँहरूको हक अधिकार खोज्ने, उहाँहरूको स्वतन्त्रता खोज्ने, रोजीरोटी खोज्ने सरकार बनिरहेको छ। उहाँहरूको काम गरेर हेर्दाखेरि यो कुरा हामी स्पष्ट, हामी छर्लङ्गै देख्ने गर्छौँ। अनि भाषणमा मात्र ठुलो ठुलो कुरा गरिरहेको हामी सुनिरहेको छौँ। मैले हालैमा सुन्दै थिएँ, कोही एकजना सिक्किमको एउटा नागरिकले, सिटिजनले भनिरहनु भएको थियो, मुख्यमन्त्री साहबको भाषण सुन्दाखेरि चाहिँ डिप्रेसन हुन्छ अरे। किन भन्दाखेरि उहाँले कुरा मात्र ठुल्ठुलो गर्नुहुन्छ तर काम गराइमा चाहिँ फेल छ, बरु भन्दाखेरि म भाषण नै सुन्नु रुचाउँदिनँ भनेर मैले सुनिरहेको थिएँ। अनि साँच्चै नै आज सिक्किमको जनता चाहिँ एकदमै डिप्रेस्ड भइसकेको छ मुख्यमन्त्रीको ठुलो ठुलो आश्वासन सुनेर। आज उहाँको पार्टीले के भन्छ, प्रजातान्त्रिक समाजवाद, तर आज उहाँको काम गरेर हेर्दाखेरि चाहिँ समाजवाद होइन, तर केवल पुँजीवादीहरूलाई मात्रै माथि लगाउने, पुँजीवादीहरूलाई मात्रै उचालेर माथि पुर्याउने काम गरेको हामी देखिरहेको छौँ। एउटा पोलिटिकल एउटा थ्योरी छ, सर्कुलेसन अफ एलिट्स भन्ने, विल्फ्रेडो प्यारेटोले र मोस्काको। अनि त्यो कुरालाई आज म याद गरिरहेको छु। आज सिक्किममा पनि सेम त्यस्तै भइरहेको छ, शोषक समान्तीहरू मात्रै माथि माथि पुगिरहेको, एसडीएफबाट आउने जति पनि पहिलाको एकदमै पेट फुलिसकेको एकदमै धनी धनी मान्छेहरू, हाम्रो एकदमै जो चाहिँ एकदमै स्याहार पुगेको नेताहरू, पेट फुलेको नेताहरू, आज उहाँहरू फेरि पनि एसकेएममा गएर उहाँहरू त्यही टालिरहनु भएको छ। जसले चाहिँ एसडीएफलाई 25 वर्ष हुँदाखेरि लुट्नेहरू फेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा गएर उहाँहरू पनि त्यतै टालिरहेको देखिरहेको छौँ। अनि फेरि पनि उहाँहरूले शोषणै गरेको हामी देखिरहेको छौँ। त्यही कारणले गर्दाखेरि आज सिक्किमलाई हामी नजिकबाट हेऱ्यौँ भने केवल यो शोषक समान्तीहरूले मात्रै राज गरिरहेको छ। सर्कुलेसन अफ एलिट्स भन्ने चाहिँ यहाँनिर सिक्किममा पुरा भइरहेको हामी देखिरहेको छौँ। अनि सिक्किमको श्रमिकहरूको, सिक्किमको जनताहरूको चाहिँ स्वतन्त्रता पनि खोसिरहेको छ। आज हामी सब विश्वको ठुलो प्रजातान्त्रिक हामी देशमा बस्छौँ, तरै पनि हाम्रो प्रजातन्त्र नै, हाम्रो फ्रिडम नै खोसेको हामी महसुस गरिरहेको छौँ, हामी देखिरहेको छौँ। आज सिक्किमको जनताको भन्दाखेरि बेसी स्वतन्त्रता एउटा कुकुर, एउटा साङ्लोले बाँधेको एउटा कुकुरको स्वतन्त्रता बरु बेसी छ। अनि सिक्किमको श्रमिक वर्गहरूको यस्तो खालको उहाँहरूको अहिले दशा चलिरहेको छ कि उहाँहरूले पसिनाको कमाई चाहिँ, उहाँहरूले गर्नुभएको पसिनाको कमाईले चाहिँ सरकार पाल्नुपर्ने, उहाँहरूले चाहिँ दिनभरि गरेको कमाई चाहिँ सरकारलाई नै दिनुपर्ने आज जरुरी त्यस्तो परिरहेको छ। अनि मैले सुनिरहेको थिएँ चालक दाजुभाइहरूले गुनासो गर्नुभएको मैले सुनिरहेको थिएँ, आज सरकारलाई पैसा तिर्नको लागि मात्र गाडी कुदाएको जस्तो भइरहेको छ भनेर उहाँहरूको गुनासो हामी सुनिरहेको थियौँ। अनि आर्टिफिसियल इन्टेलिजेन्सको नाममा उहाँहरूले धेरैभन्दा पनि धेरै सिक्किमको चालकहरूलाई लुट्नु भएको छ। आज आर्टिफिसियल इन्टेलिजेन्सले त पैसा खाँदैन, तर त्यो पैसा त एक जग्गा नै जाँदैछ, यो सबैले बुझ्नुपर्ने कुरा हो। अनि आज सिक्किममा चाहिँ श्रमिकहरूको जस्तो शोषण चाहिँ अरू कसैको पनि भएको छैन जस्तो लाग्छ। अनि आफू खुसी नभए पनि आफ्नो मालिकलाई चाहिँ खुसी राख्नुपर्ने, आफ्नो मालिकलाई चाहिँ खुसी पार्नुपर्ने सिक्किमको श्रमिकहरूको अवस्था यस्तो छ। आश्वासन त हाम्रो मुख्यमन्त्री साहबले ठुलो ठुलो गर्नुभएको थियो, 15,000 मिनिमम वेज 15,000 बनाइदिन्छु भनेर। तर आज सिक्किमको धेरैभन्दा पनि धेरै पढेलिखित युवाहरूलाई उहाँहरूको पढाइ नहेरिकन, क्वालिटी नहेरिकन, क्यापेबिलिटी नहेरिकन सबैलाई सरबर 9,000 को नोकरीमा झुन्डाइरहनु भएको छ। त्यो नोकरी पनि भ्यालिड छैन। भोलिको दिनमा उहाँहरू आफै आरटीआई गरेर के गरेर त्यो केस गरेर त्यो नोकरीबाट त्यो हाम्रो भाइ बहिनीहरूलाई निकाल्नु पनि बेर लाउँदैन। केवल जनतालाई लुट्ने, श्रमिकहरूलाई लुट्ने, जनतालाई अन्धो पार्ने काम मात्र यो सरकारले गरिरहेको छ। अनि आज मजदुर दिवसको दिन, आज श्रमिक दिवसको दिन, आज यो कुरा हामी भन्न चाहन्छौँ, सम्पूर्ण श्रमिकहरूलाई पनि यो याद दिलाउन चाहन्छौँ कि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार चाहिँ केवल पुँजीवादीहरूको सरकार हो, शोषक समान्तीको सरकार हो, आफ्नो श्रमिकको, आफ्नो जनताको पेटमा लात हान्ने सरकार हो, एउटा जनताको श्रमिकहरूको रोजीरोटी खोज्ने सरकार हो। अब कसरी भन्नुहुन्छ भने यहाँनिर श्रमिकहरूको स्वतन्त्रता नै छैन। आज श्रमिकहरूले चित्त नबुझेको कुरा, जनताले चित्त नबुझेको कुरा त राख्नु पायो नि, यो त प्रजातन्त्र हो नि त। तर एउटा कुरा राख्यो भने you are no longer required भनेर टर्मिनेसन लेटर नै घरमा आउने गर्छ। भनेपछि हाम्रो सिक्किमको जनताहरू चाहिँ एकदमै लुटिरहेको छ। सरकारले सिक्किमको जनताहरूलाई चाहिँ दबाएर राखिरहेको छ। श्रमिकहरूको स्वतन्त्रता नै छैन। एउटा कुरा भन्दाखेरि नै, सानो कुरा लेख्दाखेरि नै श्रमिकहरू चाहिँ टर्मिनेट भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज यो खुलम खुला यो हामी भन्न सक्छौँ, स्पष्टसँग भन्न सक्छौँ कि सिक्किम सरकारको काम गरेर हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ केवल पुँजीवादीहरूको मात्र सरकार हो। यदि यो सरकार प्रजातान्त्रिक हुनु हो भने त आज जनताहरूलाई बोल्दैमा उहाँहरूले अन्य पार्टीलाई भोटै लगाउँदाखेरि पनि भिक्टिमाइज नहुनु पर्ने हो नि त। किन भन्दाखेरि प्रजातन्त्रले त हामीलाई एउटा अप्सन दिएको छ नि त। हामीले चाहेको जुनै पनि पार्टीलाई हामीले सपोर्ट गर्न सक्छौँ, हामीले चाहेको मन पराएको जुनै पनि लिडरलाई हामी भोट लगाउन सक्छौँ। तर आज यहाँनिर त केवल एसकेएमलाई भोट लगाउने मान्छे, एसकेएमलाई सपोर्ट गर्ने मान्छे मात्र माथि माथि उचालेर पुर्याइरहेको हामी देखिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ टोटली प्रजातन्त्र विरोधी पार्टी पनि हो, प्रजातन्त्र विरोधी सरकार हो। अनि मुख्यमन्त्री साहबले भाषणमा भनिरहनु भएको थियो उहाँ चाहिँ चिफ सर्भेन्ट अरे। सायद उहाँ चिफ सर्भेन्ट हुनु भएर नै होला हाम्रो कम्ती ज्यालामा काम गर्ने मजदुरको दुःख नबुझ्नु भएको, पीडब्ल्यूडीमा काम गर्ने धरीलाई नछोडेर त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले भिक्टिमाइज गर्नुभएको छ। भनेपछि यहाँबाट पनि हामी प्रष्टै बुझ्छौँ कि यो सिक्किम सरकार चाहिँ केवल पुँजीवादीहरूको मात्र सरकार हो। उहाँहरूको आफ्नो पार्टीको आइडियोलोजीमा मात्र प्रजातान्त्रिक समाजवाद भनेर लेख्नु भएको छ, तर काम गरेर हेर्दाखेरि टोटली अपोजिट छ। अहिले सिक्किमको स्थिति कस्तो छ भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो। गाउँ गाउँको हाम्रो बिजनेस सुकिसक्यो, गाउँबाट बस्तीबाट जो बजारमा सब्जी बेच्नु जानुहुन्छ बिचरा उहाँहरूको दुःख छ। निङ्गुरेमा पनि ट्याक्स, सिस्नुमा पनि ट्याक्स। एउटा निङ्गुरे बेचेर, सिस्नु बेचेर नुन किनी खानेलाई के को ट्याक्स त्यत्रो? बरु भन्दाखेरि तपाईँको पुँजीवादी, तपाईँको शोषक समान्तीको जुन सर्कल छ उहाँहरूकोबाट भक्कु ट्याक्स लिनुहोस्। सिक्किमको आम जनता, सिक्किमको एकदमै कम्ती कमाउने जनताकोबाट तपाईँले किन यति बेसी ट्याक्स उठाउनुहुन्छ? चालक दाजुभाइहरूकोबाट किन यति बेसी ट्याक्स उठाउनुहुन्छ?
तपाईँले त सबै, सिक्किम सरकारले त सबै सिक्किमको जनताको पसिना मात्र लुटेको हामी देखिरहेको छौँ। आज सिक्किममा कत्रो कत्रो ठुल्ठुलो मलहरू आयो, त्यो मलहरू आएको कारणले गर्दाखेरि आज उहाँले भन्नुहुन्छ सिक्किममै पैसा गयो भन्नुहुन्छ, तर त्यो पैसा कहाँ सिक्किममा गइरहेको छ? त्यो पैसा त सिक्किमदेखि बाहिर गइरहेको छ, बाहिर बसेर आरामले पुँजीवादीहरूले कमाइरहेको छ। तर त्यो ठुलो ठुलो मलहरू आएको कारणले गर्दाखेरि सिक्किमको सानो सानो बिजनेस गर्ने मान्छेहरूको बिजनेस सुकिरहेको छ। सिक्किमको जनताको, सिक्किमको पब्लिकको पेटमा लात हानिराख्नु भएको छ तपाईँहरूले। उहाँहरूको रोजीरोटी खुसिदिनु भयो ठुलो ठुलो मल आएर। भनेपछि यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि सिक्किम सरकार चाहिँ केवल पुँजीवादीहरूको सरकार हो। अब तपाईँहरूले राम्रो कामको लागि नै यो ट्याक्स उठाउनु भएको भएदेखि इन रिटर्न हाम्रो सिक्किमको जनताहरूलाई पनि त्यस्तै बेनिफिट्स दिनु पर्थ्यो नि त। तर अहिले सिक्किमको हामीलाई चाहिने बिपासा तपाईँहरूले कुरा गर्नुभएको छ, बिजुली, पानी, सडक, तिनै कुरा ठिक छैन। यति बेसी पावर कट्स हामी देखिरहेको छौँ सिक्किममा अहिले। न त ढङ्गले एउटा सफा पानी जनताहरूले खान पाइरहेको छ, न त सडक नै ठिक छ। अस्ति पनि मुख्यमन्त्री साहबले भाषणमा भनिरहनु भएको थियो, अब 2029 होइन 34 पनि नचिताउँदा हुन्छ, अब यहाँनिर यतिजनालाई रेगुलर गर्छौँ, त्यहाँदेखि फेरि यतिजना रेगुलर गर्छौँ। उहाँको सोच देख्दाखेरि मलाई शरम लागेर आयो। मुख्यमन्त्री साहबको भाषण त कतिको फार साइटेड हुनुपर्ने हो। उहाँले त सिक्किमको युवाहरूको लागि फर्दर के सोच्नु भएको छ? आज सिक्किमको नानीहरू सीएम स्कलरसिपमा पठाएको कुरा त गर्नुहुन्छ, मिडिया स्टन्ट गर्नुहुन्छ, तर त्यो नानीहरू सिक्किमको सीएम स्कलरसिपबाट पढ्ने नानीहरू फर्केर आएर कहाँनिर काम गर्छ उनीहरू? सिक्किममा पनि यति बेसी पढे लिखितहरू अझै पुस्ताहरू जन्मिँदै जाँदैछ। अब उनीहरूको लागि कस्तो प्रावधान, कस्तो व्यवस्था छ, कहाँनिर एडजस्ट गर्नुहुने? त्यो कुरा मुख्यमन्त्री साहबले त्यो फ्युचर प्लान गर्नुपर्ने, त्यस्तो फ्युचरिस्टिक उहाँको भाषण हुनुपर्ने। तर उहाँको भाषण हेर्दाखेरि चाहिँ खालि यति यतिजना मैले रेगुलर गर्दैछु, अब फेरि रेगुलर गर्छु, अब उनीहरूलाई कसलाई भोट हाल्छ भनेर सोधिरहनु भएको थियो। त्यो देख्दाखेरि चाहिँ यहाँबाट हामी प्रष्टै बुझ्छौँ कि सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबको एउटा भिजन चाहिँ केवल चौकीमा बस्ने मात्र रहेछ, पोलिटिकल गोल मात्रै, उहाँको पोलिटिकल गोल चाहिँ केवल चौकीमा बस्नु मात्र रहेछ भनेर यहाँबाट हामी बुझ्न सक्छौँ। उहाँले कुरा गरिरहनु भएको थियो, अब रेगुलर हुन्छ, त्यहाँदेखि फेरि गाडी किन्छ, उहाँको भाषण त्यतिसम्म मात्रै सीमित छ। अब गाडी किने लु ठिकै छ, गाडी किने अरे सिक्किमको जनताले रेगुलर भएर गाडी किने अरे, अब त्यो गाडी चाहिँ कहाँ कुदाउने त? एसडिएफ सरकारले जति पनि रोड बनाइदिएको थियो त्यो रोड जस्तोको त्यस्तै छ, कति जग्गामा भत्केर त्यसको मेन्टेन नभएर भत्किसक्यो, रोड चुरिसक्यो, पुल छैन सिक्किममा ढङ्गको। अब गाडी किनेर त आकाशमा कुदाएर त भएन, गाडी कुदाउनुको लागि त सडक नै चाहियो। त्यसै कारणले गर्दाखेरि मुख्यमन्त्री साहबलाई पनि आज भन्न चाहन्छु, तपाईँले भाषण गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एकपल्ट सोच्नुहोस्, तपाईँको फ्युचर प्लान के छ त सिक्किममा? रेगुलरको काममा मात्रै तपाईँले अल्झाउनु हुने हो? रेगुलर पनि आज खोइ त तपाईँले रेगुलरै गर्नुहुने भए त यति बेलासम्म त धेरै रेगुलर गरिसक्नुपर्ने हाम्रो टिचर्सहरूलाई। तपाईँले भाषणमा भन्नुभएको थियो 2024मा चाहिँ एसकेएमलाई भोट हाल्यो भने चाहिँ नेसनल एडुकेसन डेको दिन नोभेम्बरमा पाल्जर स्टेडियममा चाहिँ 4 वर्ष पुगेको होस् नहोस्, 8 वर्ष पुगेको होस् नहोस्, सबै सिक्किमको जनता, सिक्किमको टिचर्सहरूलाई रेगुलरको अर्डर बाँड्छु। खै त बाँड्नु भएको अर्डर? अनि तपाईँले चाहिँ के, प्लिज तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसरी हाम्रो सिक्किमको जनताहरूलाई सानो सानो कुरामा तपाईँले नअल्झाइदिनुहोस्। न त भनेको कुरा फुलफिल भएको छ, भनेको कुरा फुलफिल भएको छ भने पनि एउटा अलग्गै कुरा हुन्थ्यो, तर भनेको कुरा पनि फुलफिल भएको छैन। आजै उहाँले भाषणमा अर्को कुरा भनिरहनु भएको थियो, सेक्रेटरीहरूलाई मैले एकदमै रेकमेन्डेसन बिना काम गर्नु भनेर अराएको छु, सबैको रेकमेन्डेसन बराबर हो, मुख्यमन्त्रीको मात्रै रेकमेन्डेसन नखोज्नु भनेर के भनिरहनु भएको थियो। तर आज तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले गाउँ बस्तीमा हेर्नुहोस्, गाउँ बस्तीमा लोकल गभर्मेन्टको खासै त पावर हुनुपर्ने नि त। हामी प्रजातन्त्रमा छौँ, डिसेन्ट्रलाइजेसन अफ पावर छ हाम्रो प्रजातन्त्रमा एउटा मोडल। तर हामी सिक्किममा अहिले हेऱ्यौँ भने एकदमै लोकल सेल्फ गभर्मेन्टको पावर नै छैन, पावर नै सबै सेन्ट्रलाइज भएको छ। अनि यहाँनिर तपाईँले एक जग्गा कुरा गर्नुहुन्छ रेकमेन्डेसन बिना काम गर्नु, अर्को कुरापट्टि हामीले हेऱ्यौँ भने तपाईँको कार्यकर्ताको रेकमेन्डेसन बिना एउटा कागज चल्दैन गाउँमा। पञ्चायतहरूको पनि अधिकार छैन, पावर छैन, तर पञ्चायतहरू पनि तपाईँको कार्यकर्ताहरूको अधीनमा रहेर काम गर्नुपर्ने स्थिति छ। अनि यो पुँजीवादीको यो एउटा माइन्डसेट चाहिँ तपाईँले सानो लेभलदेखि नै तपाईँले त्यो शोषक समान्तीहरूको त्यो माइन्डसेट चाहिँ, त्यो मेन्टालिटी चाहिँ गाउँ बस्तीदेखिको तपाईँले कार्यकर्ताहरूको दिमागहरूदेखि नै तपाईँले यो हालिरहनु भएको हामी देखिरहेको छौँ। अनि सिक्किम सरकारले केवल मिडिया स्टन्ट मात्र गरेको हामी देख्छौँ। आज उहाँले बिमारीलाई बाहिर पठाएको धेरै मिडिया स्टन्ट आउने गर्छ, तर आज सिक्किममा यत्रो मल्टी स्पेसियालिटी हस्पिटल बनिएको छ, बाहिर बिमारी पठाउनु भन्दाखेरि बरु हामी किन सिक्किममा नै बिमारीको उपचार गर्न नसक्ने त? पहिला त तपाईँले भाषणमा भन्नुभएको थियो तपाईँको एमएलए मिनिस्टरहरू चाहिँ बाहिर कोही पनि जाँदैन ट्रिटमेन्ट गर्नु, सबै सिक्किममा ट्रिटमेन्ट गर्छ भन्नुभएको थियो। तर अहिले पनि हामी आजको दिनमा पनि हेऱ्यौँ भने दुई तीनजना तपाईँको मन्त्रीमण्डलहरू त उहाँहरू त बाहिर नै ट्रिटमेन्ट गरिरहनु भएको होला, एडमिट भइरहेको होला सायदै। अनि तपाईँको यो मिडिया स्टन्टलाई गर्नुहोस् भनेर तपाईँले सिक्किमको जनताको पक्षको काम गर्न तपाईँले सुरु गर्नुहोस्। बाहिर बिमारी पठाउनु भन्दाखेरि बरु यहीँ बनेको मल्टी स्पेसियालिटी हस्पिटलमा राम्रो राम्रो डाक्टरहरू ल्याउनुहोस्, राम्रो राम्रो उपचार होस्, बरु बाहिरको मान्छेहरू यहाँ आएर ट्रिटमेन्ट गरोस् न सिक्किममा। सिक्किमको मान्छेहरू किन बाहिर जानुपर्ने, बरु यतानिर अरू अरू जग्गाको पनि अन्य राज्यको पनि मान्छेहरू आएर बरु बिमारीहरू आएर यता ट्रिटमेन्ट गरोस्। अनि तपाईँहरूले ट्याक्स पनि धेरै बढाउनु भएको छ, 300 गुणा ट्याक्स बढाउनु भएको छ। तर 300 गुणा ट्याक्स बढाएर आज सिक्किममा चाहिँ कस्तो काम गरिरहनु भएको छ त? सिक्किममा आज हामीले हेर्दाखेरि त्यो ट्याक्स उठाएको पैसा चाहिँ केवल पुँजीवादीहरूको गोजीमा, शोषक सामन्तीहरूको गोजीमा मात्र त्यो ट्याक्सको पैसाहरू हामी गएको देखिरहेको छौँ। अनि आज सिक्किम को सम्माननीय मुख्यमन्त्री साहबलाई म यो भन्न चाहन्छु, तपाईँले आफ्नो भाषणमा केवल रेगुलर गर्ने कुरा मात्र होइन, तर सिक्किम चाहिँ कतिको प्रगतिशील भएको छ, सिक्किमको जनताहरू कतिको प्रगतिशील भएको छ, कस्तो हुनुपर्ने, आउँदो दिनमा के गर्नुपर्ने, तपाईँको प्लानिङहरू के छ, त्यो कुराबारे तपाईँले राखिदिनु भएको भए चाहिँ बरु राम्रो हुन्थ्यो। किन भन्दाखेरि आज सिक्किमको मान्छेहरू चाहिँ एकदमै दुखित छ, मेन्टली इल छ, उनीहरू डिप्रेस छ। यसको रिपोर्ट पनि हालैमा आएको छ, 2022 देखि 24 सम्म मात्रै 800 भन्दाखेरि बेसी, करिबन 1000को नजिक, 25 सम्म हेऱ्यो भने 1000को नजिक सिक्किममा आत्महत्या बढेको छ, आत्महत्या गरेको छ सिक्किमको मानिसहरूले। भनेपछि सोसाइटीमा के त गलत हुँदैछ, मान्छेहरूको मेन्टली उनीहरू केही कुरामा त उनीहरू बिमार छ, केही कुराले उनीहरूलाई चित्त बुझेको छैन। यस्तो कुरापट्टि बरु एड्रेस गर्नुहोस्। तपाईँले हावाको गफ गर्नु भन्दाखेरि रेगुलर न त त्यो रेगुलर पनि एउटा सिस्टमले हुन्छ, काखी चेपेर एक दुईजनाको मात्रै रेगुलर भएको हामीले देखेको छौँ हरेक जग्गामा सिक्किममा। पहिला एसडिएफ गभर्मेन्ट हुँदाखेरि सिस्टममा रेगुलर हुन्थ्यो, ढिलो हुन्थ्यो तर सिस्टममा रेगुलर हुन्थ्यो, ताकि त्यो रेगुलरमा पुग्ने मान्छेहरू पनि क्यापेबल हुन्थ्यो। तर अहिले हेऱ्यौँ भने एकदमै काखी चेपेर एक दुईजनालाई मात्रै हरेक जग्गामा एक दुईजनामा मात्रै रेगुलर भएको हामी देखिरहेको छौँ। अनि मुख्यमन्त्री साहबले भाषण चाहिँ ठुलो गर्नुहुन्छ, तर तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँले सिक्किमलाई माया गर्नुहुन्छ भने, तपाईँ चाहिँ सिक्किमे जनताको सरकार हो भने चाहिँ सिक्किमे जनताको पक्षको काम पनि तपाईँले गर्नुहोस्। अनि अर्को कुरा, अहिले सिक्किममा धेरै पावर कट्स भइरहेको छ। बिपासामा कुरा गर्नुपर्दा यहाँनिर बिजुलीको नै एकदमै समस्या, पहिलो बीको नै समस्या यहाँनिर देखिरहेको छौँ हामी। यति बेसी पावर कट्स भइरहेको छ अनि यति बेसी बिजुलीको बिलहरू पनि बढाएर उठाइरहेको हामी देखिरहेको छौँ। अनि अस्ति उहाँको भिडियो रिलिज मैले हेरिरहेको थिएँ। अनि यहाँबाट सम्पूर्ण सिक्किमको जनसमुदायलाई पनि यो म कुरा सचेत गराउन चाहन्छु। आज इलेक्ट्रिसिटी भनेको चाहिँ आज कन्करेन्ट लिस्टमा पर्छ। कन्करेन्ट लिस्टमा भनेको यहाँनिर चाहिँ स्टेटले पनि, हाम्रो राज्यले पनि यसमा आफ्नो कानुन बनाउन सक्छ। अनि यो इलेक्ट्रिसिटी चाहिँ कन्करेन्ट लिस्टमा परेको कारणले गर्दाखेरि सिक्किमको सरकारले पनि आफ्नै कानुन बनाउन सक्छ अनि सेन्ट्रलबाट आएको सबै कुरामा हामा हा मिलाउनु पर्छ भन्ने छैन। तर सिक्किमको सरकारले अहिले उहाँहरूको काम गरेर हेर्दाखेरि चाहिँ उहाँहरूले साँचो मुद्दाबाट भट्केको हामी देखिरहेको छौँ, रियल मुद्दाहरूबाट भट्केको हामी देखिरहेको छौँ। आज सिक्किमको कानुनहरू, सिक्किमलाई सिक्किम जस्तो राख्ने कानुनहरू सबै डाइल्युट भइसक्यो, फ्यातुलो बनाइसक्यो हाम्रो कानुनहरू। बिस्तारै बिस्तारै एउटा पन्ना हो भने चाहिँ बिस्तारै बिस्तारै च्यातिँदै गएको हामी देखिरहेको छौँ। अब त्यो फाट्नु मात्र बाँकी छ, डल्लै च्यातिनु मात्र बाँकी छ। सिक्किमको कानुनको अवस्था त्यस्तो भइसकिसक्यो। तर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबले चाहिँ उहाँको भाषणमा रेगुलर गर्ने कुरा गर्नुहुन्छ। अब सिक्किमै रहेन भने रेगुलर गरेर उनीहरू के हुन्छ त, कहाँ बस्छ त उनीहरू? त्यही कारणले गर्दा सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबलाई भन्न चाहन्छु, तपाईँले यो ठुलो ठुलो मुद्दाबाट जनताहरूलाई नभट्काउनुहोस्। अनि सिक्किमको जनताहरू पनि सचेत हुनुपर्छ। हाम्रो सिक्किमको कानुनहरू चाहिँ यति बेसी फ्यातुलो भइसकिसक्यो। सिक्किमको आफ्नै कानुन छ। अनि सिक्किममा चाहिँ हाम्रो अरू राज्य जस्तो सिक्किम होइन।
सेन्ट्रलबाट आएको सबै कानुन यहाँनिर हामा हामी मिलाएर लाउनुपर्छ भन्ने छैन। जस्तै रिसेन्ट इक्जाम्पल मैले दिइरहेको थिएँ, इलेक्ट्रिसिटीको कुरा आयो। सेन्ट्रलको एउटा scheme prepaid meter, smart prepaid meter लगाइरहेको छ अब सिक्किममा। उहाँहरूले पर्टिकुलर डेट पनि तोक्नु भएको छ, यति डेटसम्म चाहिँ सिक्किमभरि स्मार्ट प्रिपेड मिटर लगाइसक्नु पर्ने अरे। यो चाहिँ सेन्ट्रलको स्किम अरे। अब मलाई छक्कै लाग्छ, यो कन्करेन्ट लिस्टमा पर्ने सब्जेक्ट हो अनि यसमा चाहिँ सिक्किमको सरकारले आफै कानुन बनाउन सक्छ, तर किन चाहिँ सिक्किमको सरकारले चाहिँ सबै कुरामा हामा हा मिलाइरहेको छ? अनि आज सिक्किममा हामी बिजुली उत्पादन गर्ने राज्य हो, अन्य राज्य जस्तो हामी होइन। हामी त आफै बिजुली उत्पादन गरेर हामी त बिजुली बेच्छौँ, तर हामीले नै किन यति बेसी बिल तिर्नु परिरहेको छ? यहाँ त यस्तो भइरहेको छ कि एउटा घरमा गाई पालेर मजाले दुध दुहेर त्यो दुध चाहिँ घरको मान्छेले चाहिँ दुध बेच्दैछ, घरबाट दुध त बेच्दैछ, तर फेरि आफै पनि दुध किनेर खानु परिरहेको जस्तो अवस्था सिक्किममा छ। त्यसै कारणले गर्दाखेरि सिक्किमको सम्पूर्ण जनसमुदायलाई आज यो सचेत गराउन चाहन्छु कि तपाईँ र हामीलाई चाहिँ सिक्किमको सरकारले चाहिँ लुटिरहेको छ। आज यो बिजुलीको यो स्मार्ट प्रिपेड पनि, यो स्मार्ट प्रिपेड मिटर लाउने पनि एउटा प्राइभेट लिमिटेड एउटा कम्पनीलाई दिएको छ। यसमा पनि हेऱ्यो भने उहाँको पार्टीको आइडियोलोजीको अगेन्स्ट काम गरिरहनु भएको छ। समाजवाद काम होइन यो, तर केवल पुँजीवादीहरूलाई, शोषक सामन्तीहरूलाई उचालेर माथि लाने काम मात्र गरिरहनु भएको छ। सिक्किमको सरकारले पनि यो कुरामा हेलचेक्रा गर्नु हुँदैन, किन भन्दाखेरि हाम्रो आफ्नै कानुन छ, आफ्नो व्यवस्था छ। सबै सेन्टरले भनेको सबै कुरामा हामीले यहाँनिर हामा हामी लागेको कारणले गर्दाखेरि सिक्किमको सबै कानुनहरू फ्यातुलो बनिसकेको छ। आज सिक्किमको जनताहरू पनि यो ठुलो ठुलो मुद्दादेखि भट्किनु हुँदैन। सानो सानो कुरामा तपाईँहरू नअल्झिनुहोस्, तर सिक्किम सिक्किमै नरहने खालको अवस्था यहाँनिर आइरहेको छ। यस्तो कुरा पनि तपाईँ ध्यान लगाउनुहोस्, क्वेसन गर्नुहोस्, हरेक जनताहरू उठेर प्रश्न गर्न थाल्नुहोस्। अनि विशेष गरी आज श्रमिक दिवसको यो उपलक्ष्यमा सम्पूर्ण सिक्किमभरिका श्रमिक वर्गहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरू पनि एक भइदिनुहोस्। किन भन्दाखेरि आजको दिन पनि श्रमिकहरू एक भएको कारणले गर्दाखेरि नै आजको दिनलाई विश्वले चिन्छ। अनि आज फेरि पनि तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु, सिक्किमका सम्पूर्ण श्रमिक वर्ग अनि सिक्किमको जनताहरू चाहिँ एक हुनु जरुरी छ। जबसम्म तपाईँहरू आफै एक हुनुहुन्न तबसम्म विपक्षी पार्टीहरूले पनि केही पनि गर्न सक्दैन। हामी त जनताको पक्षको कुरा राख्छौँ, जनताको आवाज भइकन हामी बोल्छौँ, तर जनताहरू नै एक भएन भने, श्रमिकहरू नै एक भएन भने चाहिँ विपक्षी पार्टीले जति नै बोल्दाखेरि पनि केही हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि आज श्रमिक दिवसको दिन सम्पूर्ण श्रमिक वर्गलाई, सिक्किमको जनताहरूलाई म आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू एकता भइदिनुहोस्। अनि सिक्किमको सरकारलाई पनि यो बिन्ती गर्न चाहन्छु, तपाईँले पुँजीवादीहरूलाई, शोषक सामन्तीहरूलाई उचाल्नु भन्दा, माथि पुर्याउनु भन्दाखेरि बरु सिक्किमको जनताहरूलाई माथि पुर्याउनुहोस्, सिक्किमको जनताको पक्षको काम गर्नुहोस्। ट्याक्स मात्रै उठाउनु होइन, तर सिक्किमलाई डेभलप गर्नको लागि, सिक्किमलाई अझै पनि प्रोग्रेसिभ बनाउनको लागि तपाईँले त्यतापट्टि ध्यान दिनुहोस्। एन्टरटेनमेन्टमा धन्न एड सेरिन आएन, नभए एड सेरिन आउनु हो भने कति करोड करोड खर्च हुन्थ्यो। धन्न विपक्षी पार्टीले अलिक कराएर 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 एड सेरिन चाहिँ नआउने भयो। यस्तो हावा हावाको कुरातिर पैसा फ्याँक्नु भन्दाखेरि हाम्रो युवाहरू अझै पनि बेरोजगार छ, युवाहरूलाई काम दिनुहोस्। अनि एमजी नरेगाको पैसा पनि पाएको छैन। एमजी नरेगाको पैसा धरी लुट्ने सरकार चाहिँ सिक्किम सरकार हामी देखिरहेका छौँ। एन्टरटेनमेन्टमा पैसा खर्च गर्नुभन्दा नाना थरीको कुरामा जुन चाहिँ कुरा चाहिँ एउटा लाइबिलिटिज मात्रै भइरहेको छ, त्यस्तो कुरामा पैसा खर्च गर्न भन्दाखेरि बरु एमजी नरेगाको पैसा छोडिदिनुहोस्, स्यालेरी दिनुहोस्, बढाइदिनुहोस्, 15,000 बढाइदिनुहोस्, रेगुलरको नोकरीको पोस्टहरू निकालिदिनुहोस्, त्यो पनि सिस्टमेटिक वेमा, ताकि त्यो रेगुलरको पोस्टमा बस्ने मान्छेहरू पनि क्यापेबल मान्छेहरू, क्वालिफाइड मान्छेहरू पुगोस्। बरु यस्तो कुराहरू निकालिदिनुहोस्। एन्टरटेनमेन्टमा पैसा खर्च गर्नु भन्दाखेरि बरु त्यसलाई डाइभर्ट गरेर राम्रो कुरातिर तपाईँले पैसा खर्च गर्नुभयो भने सायदै सिक्किमको जनता पनि खुसी हुन्छ अनि सिक्किमको पनि विकास हुन्छ। त्यसै कारणले गर्दाखेरि आज श्रमिक दिवसको दिनमा म सम्पूर्ण सिक्किमभरि रहनुभएका श्रमिक वर्गलाई तपाईँहरू एक भइदिनुहोस्। तपाईँहरूको एकतामा नै जित छ, एकतामा नै विजय छ। जबसम्म श्रमिकहरू, जनताहरू एक हुँदैन तबसम्म हामी केही पनि कुरा गर्न सक्दैनौँ।
त्यसै कारणले गर्दाखेरि तपाईहरू सबै एक भइदिनुहोस्, एउटा आवाज बनिदिनुहोस्। युनाइट फर्ममा तपाईहरू पनि संगठित रूपमा तपाईहरू पनि काम गर्नुहोस्, एका दोस्रोको सहारा बन्नुहोस् भनेर म तपाईलाई आजको दिनमा आह्वान गर्न चाहन्छु। अनि आजको यो दिनमा म सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबलाई पनि यो बिन्ती गर्न चाहन्छु, तपाईले हावाहावाको कुरामा हाम्रो स्टेटको फन्डहरू मिसयुज गर्नु भन्दाखेरि बरु सिक्किमको सस्टेनेबल डेभलपमेन्टतिर तपाईले ध्यान दिनुभयो भने, सस्टेनेबल डेभलपमेन्टको लागि तपाईले फन्डहरू त्यतानिर हाल्नुभयो भने, एन्टरटेनमेन्टदेखि चाहिँ त्यता डाइभर्ट गर्नुभयो भने चाहिँ सिक्किमको जनताहरू पनि खुसी हुन्छ अनि सिक्किम पनि डेभलप हुन्छ, सिक्किम पनि प्रोग्रेसिभ हुन्छ भनेर म तपाईलाई पनि यो बिन्ती गर्न चाहन्छु। धन्यवाद।